यहाँ हेर्नुहोस्। अरे, यो चाहिँ को हो यस्तो खतरा ड्राइभर चाहिँ? आम्मामा। गाइस, फाइनली म चाहिँ अब यहाँबाट हिँडिसकेँ गान्तोकबाट हो। यो चाहिँ हो तपाईँको चानबारी। अब म चाहिँ एकछिन तल पेट्रोल पम्पमा अलिक तेल हाल्नुपर्ने छ हो, किनभने तेल पनि अलिक कम्ती छ। अब एकचोटि तेल हाल्यो भने चाहिँ घरिघरि हालिबस्नु पर्दैन नि त, त्यही भएर अब तल पेट्रोल पम्पमा अलिक तेल हाल्छु हो। तपाईँहरूलाई सधैँ पेट्रोल पम्प पेट्रोल पम्प देखाइबस्छु, तेल हालेको त देखाएको छैन। अब त्यहाँ तेल हालेको नि आज चाहिँ देखाउँछु है त। के गर्दैछ यहाँ चाहिँ, तारको कामहरू के गर्दै रहेछ। अब चाहिँ तपाईँको आज चाहिँ अलिक ढिलो भयो त निक्लिनु पनि, 2:30 जस्तो भइसक्यो हो टाइम। केही छैन, बिस्तारै जाउँ, आरामले पुगिहाल्छ पुग्नु त। सो गाइस, तपाईँहरूले चाहिँ कमेन्टमा पनि अलिक बताइदिनु पऱ्यो है, तपाईँहरूले चाहिँ तेलहरू कहाँ हाल्नुहुन्छ, कुन चाहिँ पेट्रोल पम्पमा। म चाहिँ बेसी जस्तो चाहिँ यही पेट्रोल पम्पमा हाल्छु है त तेल चाहिँ। यो हाम्रो चानबारीको पेट्रोल पम्पमा हाल्छु बेसी जस्तो तेल चाहिँ। बिचरा दाजु पनि खाना खाँदै रहेछ, अब डिस्टर्ब भइगयो दाजुलाई पनि। तेल हालिहालौँ। यो पनि अलिकति मिलाएर राख्नुपर्ने छ। अब यसमा म फुल ट्याङ्की गरौँ भनेको, आज कति जाँदैछ हेरौँ है त। तेल चाहिँ फुल ट्याङ्की गर्दाखेरि चाहिँ तपाईँको टाइम चाहिँ कति भएछ? एसी टाइम चाहिँ 2:26 भएछ हो। मेरो बाइकमा चाहिँ अस्तिदेखिको तेल हालेको छैन, आजै मात्र रिफिल गरेको है। अब हेरौँ है त कति जाँदो रहेछ तेल चाहिँ। सो गाइस, तपाईँहरूले चाहिँ तेल चाहिँ कतिको लाउनुहुन्छ है त? 200को, 300को, 400, 500 कति लाउनुहुन्छ है? म चाहिँ बेसी जस्तो फुल ट्याङ्की नै गर्छु हो। फुल ट्याङ्की गरिदिनु नि। हुन्छ, अलिक अगाडि गरिदिउँ। फुल ट्याङ्की गरौँ, कतिको जान्छ? फुल गरिदिनुहोस् न एकचोटि। आउँदैछ? के हो, ट्याङ्की त खाली थियो कि हो? ट्याङ्की त खाली थियो क्या हो त?
आधी थियो रहेछ त है।
आधी थियो, आधी थियो। के त हो यो त? 600 गरिदिनु नि। कति, कता, कति? यो 12 लिटरको।
600
600मा ठिकै हुन्छ ल। 600 टक्कै है, हुन्छ, ओके, हुन्छ, 600। सो गाइस, हाम्रो चाहिँ तेल पनि फुल भयो हो। अब तेल फुल गर्दाखेरि चाहिँ 600 भयो त मेरो, 600को गयो भनेपछि मेरोमा हाफ ट्याङ्की जस्तो तेल थियो रहेछ। यो चाहिँ 12 लिटरको क्यापेसिटी हो नि त। अब यसमा चाहिँ तपाईँको 600को गयो भनेपछि चाहिँ मेरोमा 600को चाहिँ थियो रहेछ तेल है। तपाईँहरूको फेभरेट रोड आइपुग्यो गाइस यहाँ, चानबारीको उकालो। यो चाहिँ मैले तपाईँहरूको फेभरेट रोड किन भनेको तपाईँलाई यादै होला, यहाँ चाहिँ कस्तो कस्तो एक्सिडेन्टहरू हुन्छ है।
त्यही कारणले चाहिँ तपाईँहरूको यो फेभरेट रोड भनेको। आम्मामामा धुलो त के डरलाग्दो धुलो रहेछ यहाँ त। यहाँ चाहिँ जहिले पनि जाम हुन्छ है त, यसरी साइड साइडतिर गाडी रोकिदिन्छ क्या, त्यसले गर्दा जहिले जाम हुन्छ नि। अरे यार गाइस, अब चाहिँ अलिक रोड खुल्ला भेट्यो है, अब चाहिँ भटाभट जानुपर्छ। यहाँ म चाहिँ अब फिलहाल चानबारीमा छु। अन्त म चाहिँ अब उता परबाट उयो भएर जान्छु है त, के भन्छ नामनाम रोड भएर जान्छु है त। नामनाम रोड भएर गयो भने चाहिँ मलाई अलिकति छिटो पर्छ, डाइरेक्ट देउराली निक्लिन्छु। तपाईँहरूलाई पनि अलिक हतार छ भने तपाईँ पनि त्यो बाटो जाँदाखेरि चाहिँ हुन्छ है त। त्यहाँबाट चाहिँ तपाईँले चाहिँ सिधै तपाईँ कहाँनिर निक्लिनुहुन्छ भने डाइरेक्ट तल देउरालीको फ्लाइओभरको अलिकति माथिल्लोपट्टि निक्लिनुहुन्छ है त। अब म्याक्सिममलाई त यादै छ मेरो फेसबुक साथीहरूले है, किनभने अब सबै गान्तोकबाटै बिलङ गर्छ। अब तपाईँलाई याद छैन भने चाहिँ म देखाउँछु है त। यहाँबाट चाहिँ तपाईँले लेफ्ट लिनुपर्छ है त। यहाँदेखिको चाहिँ तपाईँले उता राइट जिरोपट्टि होइन, यता लेफ्ट लियो भने चाहिँ नामनामपट्टिको पर्छ है त। अब यहाँ पनि के नयाँ अब के बनाएको छ भन्दा म त गएको छैन अहिलेसम्म कि फ्लावर एक्जिबिसन के समथिङ यस्तै केही अर्किड त्यस्तै केही रिलेटेड बनाएको छ भन्दैछ, नाम चाहिँ मलाई एक्ज्याक्ट याद भएन हो। यो बाटो सिधा भएर चाहिँ अलिक अगाडिबाट चाहिँ यो गेटबाट चाहिँ राइट लिनुपर्छ है त। यहाँबाट चाहिँ ओह्रालो हो। अब यो बाटो त पहिल्यैदेखिको अब स्कुल पढ्दा कलेज पढ्दा हिँडी हिँडी सबै याद छ है त। यो चाहिँ हो तपाईँको, यो चाहिँ कुन चाहिँ रोड हो भन्दाखेरि तपाईँको यो चाहिँ काजी रोड, यसलाई चाहिँ काजी रोड भन्छ है त गाइस। यहाँ पनि गाडीको चाहिँ भिड हुन्छ है त, सानो रोड छ कि सानो बाटो छ, बाटो पनि यस्तै छ हो, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति यहाँ पनि अब बिहानको टाइममा चाहिँ अलिक ट्राफिकै हुन्छ है त। साला यो कुत्ताहरू चाहिँ जहिले डिस्टर्ब गर्नु छ बाटोमा। अन्त गाइस कुकुरहरूले खेदायो भने चाहिँ तपाईँ नडराउनुहोस् है त, केही गर्दैन, अब टोक्नु आएको जस्तो त गर्छ कि तर टोक्दैन। हल्का खेदाउनु मात्रै खेदाउँछ है। फर्स्ट फर्स्टकोहरूले चाहिँ अब पुरा डराउँछ है त, फर्स्ट फर्स्ट स्कुटी बाइक चलाउँदाखेरि चाहिँ त्यस्तो याद हुँदैन नि त कुकुरले खेदायो भने चाहिँ। भने नि तपाईँले यस्तो अलवेज यसरी गाडी रोकिदिन्छ फेरि हो बिचमा, बाटो बिचमा, त्यसले गर्दा त्यसै ट्राफिक जाम भइहाल्छ यहाँ फेरि।
खासमा त उसले पनि रोकेको होइन, पास दिएको रहेछ दाजुले पनि। हाम्रो यहाँ चाहिँ अब ड्राइभर दाजुहरू चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ है त अरू हेरी चाहिँ। अब अरू जग्गामा हेरी चाहिँ अब हाम्रो सिक्किमको ड्राइभर दाजुहरू चाहिँ धेरै नै अन्डरस्ट्यान्डिङ हुन्छ है त। चाहे त्यो अब पास दिनुमा होस्, ओभरटेक गर्नुमा होस् है, सबैमा चाहिँ अब अन्डरस्ट्यान्डिङ लाग्छ मलाई चाहिँ। अरू हेरी चाहिँ, अरू ड्राइभरहरू चाहिँ तपाईँहरूले आफै हेर्नुहोस् न, डब्लुबीहरूको कस्तो चाहिँ रङ साइड हिँडिरहेको हो हुन्छ। तर त्यो हेरी चाहिँ हाम्रो सिक्किममा अब सिक्किमको ड्राइभर दाजुहरू चाहिँ धेरै धेरै नै अन्डरस्ट्यान्डिङ हुन्छ है त। अब यो चाहिँ वान वे गाइस, यो भित्रको चाहिँ अब तपाईँको यो भित्रबाट चाहिँ वान वे हो, यो चाहिँ एमजी मार्गबाट आउँछ। त्यो अघि जहाँबाट भित्रबाट आउँदै थियो त्यो चाहिँ एमजी मार्केट भएर आउँछ, त्यो चाहिँ वान वे मात्रै हो। त्यो भित्र चाहिँ अब हामीले बाइक हाल्नु पाउँदैन, बाइक गाडी केही पनि हाल्नु पाउँदैन, अब तपाईँको चलन काटिहाल्छ है। यो जग्गालाई चाहिँ भन्छ नामनाम है, नामनाम। अघि मैले तपाईँलाई भनेको थिएँ नामनाम भएर जान्छु भने यही हो। यहाँ छ तपाईँको बिग बजार। तपाईँहरू कुनै दिन बिग बजार आउनु चाहनुहुन्छ भने चाहिँ म त्यहीँ आउनुपर्छ है त बिग बजार सपिङको लागि चाहिँ। अन्त रिलायन्स चाहिँ पर छ बजारमा हो, यहाँ चाहिँ बिग बजार। मलाई चाहिँ अब धेरै नै सर्टकट पऱ्यो यो चाहिँ, त्यस्तो जाम पनि छैन आज हो। नभए चाहिँ मलाई पर बजार निक्लेर, जिरो निक्लेर, एमजी मार्ग निक्लेर आउनुपर्छ। यो चाहिँ तपाईँको सर्टकट डाइरेक्ट तल देउराली निक्लिहाल्छ नि यहाँबाट चाहिँ। यो ओह्रालो चाहिँ एकदम आरामले हिँड्नुपर्छ, तलबाट म गाडी आउँदै गरेको हुन्छ हो। के गरेको यो गाडी चाहिँ न रोक्छ हो, न रोक्छ न साइड गर्छ। यस्ता गाडीहरूले गर्दा त एक्सिडेन्ट हुन्छ त। सो गाइस, म चाहिँ अब तल आइपुगेँ देउराली, कहाँ कनेक्ट हुन्छ तपाईँहरूले देख्नुभयो होला यो। अब यहाँतिर एकदम हेरेर मात्रै पास गर्नुहोस् है त, फेरि माथिबाट पनि गाडी आउँदै गरेको हुन्छ हो। म चाहिँ अहिले फाइनली आइपुगिसकेँ देउराली। यो चाहिँ हो तपाईँको देउराली, गान्तोक देउराली है। यहाँ चाहिँ रोपवे पनि छ है त गाइस। यो माथिबाट सिधा अगाडि पारी बिल्डिङ देख्दै गरेको चाहिँ त्यहाँ चाहिँ तपाईँको रोपवे हो। त्यहाँबाट चाहिँ माथि अघि माथि त्यहाँ जहाँनिर थुप्रो गाडीहरू थियो त्यहाँनिर, त्यहाँदेखिको यहाँ कनेक्ट हुन्छ है त। यो चाहिँ अब म मेन हाइवे कनेक्ट भइसक्यो त, NH10। यसलाई जानु दिइहाल्नु के। यो चाहिँ हो गाइस नेसनल हाइवे NH10, जो चाहिँ हाम्रो सिक्किमको मेन रोड हो है। अब यो चाहिँ एउटा माथि चाहिँ उयो हो, के भन्छ यो सर्भिस गाडीहरू कुद्ने स्ट्यान्ड हो यो सिङतामहरूको है। सर्भिस गाडीहरू सबै त्यहीँबाट कुद्छ बेसी जस्तो। आज चाहिँ यहाँ ट्राफिक चाहिँ निकै कम्ती रहेछ है त, अरू बेलाहरू सधैँ हेरी चाहिँ। नभए चाहिँ ट्राफिक चाहिँ यहाँ चाहिँ 24 घन्टा भिड हुन्छ है त, तर आज चाहिँ सधैँको हेरी चाहिँ ट्राफिक कम्ती रहेछ है। अब चाहिँ गाइस म आइपुग्न लाग्यो तादुङ है। अब चाहिँ गाइस स्कुटी बाइकहरू हेर्नुहोस् न तपाईँ, यहाँनिर सिक्किममा पनि कम्तीको चाहिँ छैन है त। यहाँ हेर्नुहोस् तपाईँहरू, गाडी बाइकको चाहिँ यहाँ पनि मेन चाहिँ अब यहाँ गाडी बाइक भन्दा पनि स्कुटी बेसी भइसकेको छ त सिक्किममा चाहिँ। म चाहिँ गाइस अब बाइपास आइपुगेँ है त। बाइपास चाहिँ तपाईँहरूलाई म कहाँबाट जान्छ त्यो देखाइदिन्छु है त। यहाँबाट त होइन बाइक छिर्ने बाटो छैन रहेछ। बाइपास चाहिँ गाइस यहाँबाट उता जान्छ है त तेर्सो। तपाईँ पनि कुनै दिन इनकेस आउनु भएन यो तेर्सो, यो बाइक जुन जहाँ जाँदैछ त्यो तेर्सो चाहिँ यहाँ चाहिँ जाम हेर्नुहोस्, बाइपासको जाम चाहिँ गाइस तपाईँहरू कति चाहिँ बाइपासको जाम छ यहाँ। हाम्रो ट्राफिक पुलिसले चाहिँ पुरै म्यानेज गरेको छ यहाँ है। यहाँबाट टक्कै अब सिग्नल दियो हामीलाई, अब हामी चाहिँ यहाँबाट ओह्रालो है सट्टै जान्छ है त। गाइस यहाँ हेर्नुहोस् तपाईँहरूलाई केही डिसिप्लिन सिक्नु छ भने चाहिँ हाम्रो सिक्किममा आउनुहोस्। यहाँ हेर्नुहोस्, अरे यो चाहिँ को हो यस्तो खतरा ड्राइभर चाहिँ, आमामामा खतरा ड्राइभिङ छ त है, अलिक खतरै छ जस्तो लाग्यो बिचरा। देख्नु भएन तपाईँले त्यहाँनिर सिक्किमको त्यहाँनिर मैले अघि तपाईँको ड्राइभरको त्यसै मैले तारिफ गरेको थिएन नि त अघि है। हेर्नुहोस् तपाईँले त्यहाँनिर कस्तो डिसिप्लिनसँग चलाउँदै थियो त्यहाँनिर। डिसिप्लिन लेभल चाहिँ तपाईँले त्यहीँबाट देख्न सक्नुहुन्छ है त, कतिको रहेछ भनेर चाहिँ। घाम लागेर चाहिँ आज दिन पनि तातो तातो भइरहेछ मजाको। त्यही गाइस तपाईँले ट्राफिक देख्नु भएन यहाँनिर, अघि त अलिक कम्ती थियो, अहिले त ट्राफिक निकै बढ्दै गयो। एसएनटी आउँदो रहेछ, यो त छिर्दैन होला यहाँबाट।